अस्ति न चाहिँ त्यसरी फकाई फकाई मलाई बिहा गर्नलाई लाएर अनि अहिले चाहिँ फेरि त्यो जुठेले मेरो दाइलाई चाहिँ त्यस्तो गरेर झुन्ड्याएर चाहिँ मार्न खोजेछ। मारे भए के हुन्थ्यो? यिनीहरूले त मलाई त यस्तो गरेर फकाई फकाई बिहा गरेर त मार्नलाई चाहिँ खोजेको रहेछन् क्यारे। म त कन्या केटी पो हुँ त, कन्या केटी पाइहाल्छु नि। यिनीहरूको अर्काको घर, अर्काको स्वास्नी, अर्काको पोइ सम्हालेर बस्नको लागि आउनु छ, त्यही माथि पनि अर्काको दाइलाई मार्न खोज्ने। म त अब त मर्न परे नि बस्दैन यो घरमा, जेसुकै होस्। अब गएपछि त म फर्केर नि आउन्न। जतिसुकै राम्रो गर्न खोजे नि नआउने रहेछ। त्यसको राक्षस जस्तो बाउ, त्यसको राक्षस जस्तो सम्धि बेहोरेर मैले बस्न पर्ने। मेरो दाइ खुत्रुक्क केही भइहाल्यो भने त मेरो त माइती भने नि, आफ्नो भने नि, जे भने नि आफ्नो भन्नु त त्यही एउटा दाइ मात्रै हो। यिनीहरूले त हेपेका होलान् त्यस्तो गरेर फकाई फकाई ल्याएर बिहा गरेर। बिहा गर्दिनँ भन्दाखेरि चाहिँ ए सात तारा झारम जस्तो गरेर चाहिँ बिहा गर्न लाउने, अनि अहिले उनीहरूको मन परी गर्ने। ऊ बेलामा चाहिँ सबै जिम्मा हाम्रै हो, केही गर्न केही हुँदैन भन्ने।
होइन, किन हो एकै बिहानै फत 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 गरेर बसिराखेकी छिस् त?
किन हुनु नि, तपाईँको पुरानो सम्धिको कारणले।
सम्धि? फेरि त्यो सम्धिले के गरेर?
हिजो बेलुका मेरो दाइलाई झुन्ड्याएर झन्डै मारेनछ। अन्तिमचोटि तैँले तेरो बुइनीलाई फिर्ता लिएर आइज, होइन भनेदेखि तेरो दाजु बुइनीलाई यहीँ झुन्ड्याएर मारिदिन्छु एकै ठाउँ भनेका छन् रे। म आफ्नो कारणले मेरो दाईको ज्यान धरापमा राख्न सक्दिनँ, त्यसैले म यो घर छोडेर जान्छु। तपाईँहरू जेसुकै गर्नु।
सम्धि सम्धि सम्धि, यो सम्धि भनाउँदोले पनि पागल बनाइसक्यो मलाई। यसलाई मैले अस्ति नै देखाउनु सम्झाएँ, तेरो बाउ अलक्षिणे बाउलाई भन्दाखेरि मरे टेरेको होइन। यो कहाँ गइरहेछ यो? यसलाई जति सम्झाउँदा पनि सम्झिनँ यो, कहीँ नभए केही चोट हाल्ने होइन। ए सुनिदे, यसलाई यहाँ त आओस्, मैले जानेछु कहाँ मुन्टे के हो कुन्नी।
उता जा न हौ, भकारो सर्न पनि दिन्न, हिलोमै बस्छस्। छट उता जा, छट म यहाँ सोर्छु। उता जा भन्दा यसले खालि गोबर गोबरमा खिच्छ अनि हिलै हिला हुन्छ के यो।
सुन त,
हजुर,
बिहान बिहानै गोबर सोर्न आइछौ त,
के सर्ने त अब गाई पाले ह।
हिजो राति कोठामा किन नआएको तिमी?
अब त्यो कोठामा आउने मेरो कुनै अधिकार छैन।
किन छैन? कसले भन्नु तिमीलाई अधिकार छैन भनेर?
कसले भन्न पर्छ र बुढाको कोठामा अधिकार बुढीको मात्रै हुन्छ भनेर मलाई पहिल्यैबाट थाहा थियो।
ए, त्यसो भए तिमी मेरो बुढी होइनौ?
बुढी त हुँ नि, तर अब कान्छी बुढी जतिको अधिकार मेरो हुन्न तपाईँको जिन्दगीमा।
खालि नचाहिने नचाहिने कुरा सोचेर बस्छौ कि तिमी?
के नचाहिने कुरा, चाहिने कुरा त हो।
जेठी श्रीमतीको जति अधिकार कसैको पनि हुन्न मेरो जिन्दगीमा।
तपाईँले भन्दा हुन्छ, चलिआएको चलन हुन्न।
कस्तो चलिआएको कि तिम्रो खुसीले गर्दा, तिम्रो खुसीको लागि बिहे गरेको मैले।
भन्नु के मान्छेले देख्छन्, जे भए पनि त अहिले मान्छेले देख्छन् नि।
तिमी मबाट टाढियौ भने नि
कस्तो कुरा हो कि अहिले आमाले देख्छन्, कोही गाउँले देख्छन् के छोड्नु।
केही हुन्न, देखेर के हुन्छ?
अब कान्छी स्वास्नी हिजो ल्यायो अनि आज जेठीलाई हाङ कोठा कोठा अँगाल्दै हिँडेछ भन्छन्।
तिमी नै मेरो जिन्दगी हो।
भयो के कस्तो बुझ्दै बुझ्दैन के यो मान्छेले, छोड्नु के छोड्नु, अहिले मान्छेले के भन्छन्।
बुझेछु के बुढी,
कहाँ गएकी होली? सारा संसार खोजिसके, उता डोबाटो नि गइसके, उता टाढमा नि हेरिसके, कहीँ छैन। यो अलक्षिणी आजकल कहाँ हिँड्न पल्केकी छे कुन्नी? यसलाई मैले भेटौँ न मात्रै, एउटा काम यसो गर्न भनेर अडायो भने मरे नटे नि।
यस्तरी तिमी टाढिन खोज्यौ भने।
होइन अलक्षिणीहरू, के चर्चे कला हो तेरो यो? त के गरेर बसेको छ दिउँसो यहाँ? तँलाई लाज शरम लाग्दैन? कहीँ ठाउँ पाइनस् र यिनै दुनियाँ गाउँले देख्ने गरेर लठारेर बस्नुपर्छ मेरो छोरोसँग।
तपाईँ चाहिँ के गर्न आएको नि यहाँ?
त के गर्न आएको? अझ कराउँछस् त? हो र त्यति राम्रो स्वास्नी छे है, कान्छी स्वास्नी, यही काहीँ नभए ओथारेसँग अँगालो हालेर बसेको त यो एउटा नाति नातिलाई दिन सकेको छैन।
नकराउनु
खुरुक्क हिँड। तँलाई यहाँ दुनियाँ गाउँले हँसाउँछस्, कहाँ रे हिँड, कहाँ जाने रे?
क्या आमा, जाने
तँलाई घर हिँड्न मैले जाने तँलाई।
कहाँ हिँडेको होला फेरि?
सोर्छेस् गोबर तैँले। तँलाई मैले जति सम्झाउँदा पनि के भो रे, के भएन भन्न?
के भयो? के चाहिँ गरेछु मैले? जतिखेर पनि सम्झाउँदा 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 के के सम्झाउनु भयो, के के सम्झिने हौ मैले?
के कुरा हो?
तँ फेरि किन पछि आएको? यहाँ हामी आइमाईको कुरा के के हुन्छ के के हुन्छ, त उता गइहाल, जहिले पनि कुरा सुन्न आउँछस्।
मैले सुन्नै नहुने के कुरा हो र?
जे भए कुरा छ त खुरुको गइहाल। यो के भएको यो जोइटिङ रे? सुन, तैँले तेरो बाउलाई राम्रोसँग सम्झाइनस्?
राम्रोसँग सम्झाइनस् रे। मैले नसम्झाएको भए तिम्रो छोराको बिहा हुन्थ्यो? अर्की बुहारी ल्याएर हुल्थ्यौ? मैले त्यही बालाई सम्झाइ बुझाइ सबै कुरा गरिदिएर पो त अनि बिहा गरेर ल्याएर हुल्न पाइछौ त।
सम्झाएको भए तैँले यसरी राम्रोसँग सम्झाएको भए अहिले यो हालत हुन्थ्यो? त्यहाँ हेर उहाँ के भइसक्यो घरमा।
जेसुकै होस् मलाई मतलब छैन। मैले बिहा गराइदिने जिम्मा लिएको, बिहा गराइदिएँ। अब अरू कुरा मलाई यो भयो त्यो भयो मलाई मतलब छैन, जेसुकै होस्।
बिहे गराइदिइसके मलाई मतलब छैन रे। तैँले त्यसो भनेर हुन्छ? विवाह गराएर मात्र हुन्छ? बिहेपछि कसले जिम्मा लिन्छ?
म त सक्दिनँ अब सम्झाउने बुझाउने के के गर्ने हो आफै गर्नु, हेर्नु मलाई मतलब छैन।
तैँले त्यस्तो भनेर सुख पाउँछेस्? तेरो उहाँ बाउले उहाँ बिनाको दाइले झुन्ड्याएर झन्डै मारेको थियो रे। तेरो बहिनी फिर्ता ल्याएनस् भने तिमीहरू दुईजनालाई नै मारिदिन्छु भनेर धम्की दिएको छ रे। तैँले कसरी हुन्छ तेरो बाउलाई सम्झा, होइन भने राम्रो हुने छैन नि फेरि।
विवाह गराइदिने जिम्मा मेरो हो, जिन्दगी चलाइदिने जिम्मा होइन कि मेरो।
तैँले त्यस्तो भनेर सुख पाउँछेस्? बारम्बार तैँले जहिले पनि यस्तो आनाकानी गरेर हुन्छ? तैँले तेरो बाउलाई राम्रोसँग सम्झाइनस् भने मैले मेरो छोरा बुहारीलाई रातारात डाँडो कटाउँछु, त्यसपछि तैँले मेरो छोरोको समेत छाया देख्न पाउनस्, बुझिस् तैँले?
तपाईँले कटाएर कटिने के रे? भगवान्लाई धन्यवाद गर्नु, मैले मन्जुरीनामा दिएछु र मेरो बुढाले तपाईँको छोराले अर्को बिहे गरेछ। मैले नाइ भनिदिउँ त आजको आजै अहिलेको अहिले नै तपाईँले ल्याएकी तपाईँकी प्यारी कान्छी बुहारीलाई निकालिदिन्छ, थाहा छ तपाईँलाई?
ए
नौ डाँडा कटाउँछु रे, तपाईँले कटाएर कटिन्छ?
तैँले त्यस्तो पो सोचेर बसेकी छेस्। कमला हो म, कमला चान्चुने मान्छे होइन। तैँले मलाई चिने कि नै रहन्छेस्? तेरो बाउ जुठेले त म यहाँ मेरो छोरीलाई सौता हालिदिनु भनेर कत्रो रामायण गरेको थिएन? खै त ठुलो ठुलो हेरेर त भित्रै छाडे त, बुझिस्? मैले दिनलाई रात, रातलाई दिन, सेतोलाई कालो, कालोलाई सेतो बनाउने आइमै हुँ म कमला। तैँले सोचेकै पनि छैनस्, विचार गर। अझ मलाई ए मेरो छोरो उ गर्दिन भनिरहेछेस् तँलाई। बल्ल लाइनमा आइस, मेरो छोरोले एगाउँछु रे, म उ गर्न दिन्न रे। काहीँ नभए कि म कमला हुँ, कमला, मलाई चान्चुन नसोचे हुन्छ। त्यसको बाउ उहाँ राक्षस जस्तो जुठेले त के गर्न सकेन। यो गाउँ हल्लाएर सारा संसारलाई मैले हल्लाएर जितेर बसेको कमला हुँ। यसले मलाई चान्चुन सोचेर हुन्छ? तँलाई कसरी फन फनी घुमाउनु पर्छ भन्ने कुरो त्यो मलाई राम्रोसँग थाहा छ। तेरो बाउ जुठेले एक कदम चाल्दाखेरि म चार कदम चाल्छु। तेरो बाउले एउटा कुरा सोच्दाखेरि म चार कुरा सोचेर बुझेर विचार गर्ने खालको मान्छे हुँ। तेरो बाउ जुठेको कारणले म मेरो छोरा बुहारीलाई कुनै पनि आँच आउने काम गर्न दिन्न, बुझिस्? यसले त मलाई चान्चुने सोचेकी रहेछ। कमला हुँ म, कमला, यो सारा गाउँले मान्छन् मलाई, त्यसले र तैँले नमानेर हुन्छ?
कस्तो छ दाइलाई, के गर्दै हुनुहुन्छ? दाइ, ए दाइ, कहाँ जानुभएछ? धेरै गाह्रो भयो कि? दाइ भित्रै पो हुनुहुन्छ कि क्या हो? बाहिर त हुनुहुन्न रहेछ। दाइ, ए दाइ,
माथि आऊ, माथि छु म।
ए धेरै गाह्रो भयो क्या हो दाइ?
गाह्रो त बहिनी, अलिअलि घाँटी पनि दुखेछ, अलिअलि ज्यान पनि ढाड पनि यहाँ दुखिरहेछ बहिनी, के भन्नु र अब।
मेरो कारण हजुरलाई धेरै दुःख भयो। अबदेखि म त्यो घरमा जाँदिनँ। मैले सधैँको लागि त्यो घर छोडेर आइसकेँ।
त्यसो नभन्नु बहिनी, पाले पुण्य मारे पाप। तिमीलाई त कन्ने दान दिइसकेको छु बहिनी।
म कुनै सामान हो र तपाईँले जहाँ दान दियो त्यहीँ रहनलाई?
अब तिमीले त्यो घर कहिले पनि छोड्नु मिल्दैन बहिनी।
यदि अब मलाई त्यो घरमा पठाउनु भयो भने जुठेले तपाईँलाई छुनु अगाडि मैले यो संसार छोडिदिन्छु।
त्यस्तो नचाहिने कुरा नगर बहिनी, बरु खाना खाएको छैन भने खाना पकाऊ बरु।
ल त नि दाइ, तपाईँ आराम गर्नु, म खाना पकाउँछु ल।
हुन्छ बहिनी, म आराम गर्छु, खाना बनाऊ न है।
ए कस्तो गरेर झुन्ड्याएर डामै राख्दैछ नि मेरो दाइलाई। त्यो पापी काहीँ नभएको असती जुठेले आफ्नो छोरीलाई चाहिँ केही गर्न सक्दैन, मेरो दाइलाई चाहिँ यत्तिकै केही गल्ती नगरिकन यस्तो गरेर झुन्डाएछ।
ल त बहिनी, सबै कुरा छोडिदेऊ, पहिला गएर खाना पकाऊ।
अर्काको माइतीलाई यस्तो गर्ने त्यो काहीँ नभएको पापी, त्यसले त सात जन्ममा पनि शान्ति पाउँदैन दाइ।
आया आया।
साह्रो खतरनाक हुन्छ भने। सुन्ता है त,
के सुनिता सुनिता भनिरह्यो भने जतिखेर नि सुनिता भन्छ भने तैँले के त्यो सुनितासँग जिन्दगी बिताउने हो र?
अनि कोसँग बिताउने हो त?
तैँले जिन्दगी बिताउनु त ऊ अर्कै कान्छी स्वास्नीसँग हो, त्योसँग बित्दैन सुनितासँग।
पर्दैन मलाई कान्छी स्वास्नी स्वास्नी।
धेरै ठुलो कुरा नगर, मैले जे भने त्यही हुन्छ।
त्यसलाई त बच्चा पाउन ल्याएको होइन,
हो, बच्चा पाउने पनि हो, जिन्दगी बिताउने पनि त्यहीसँग हो। अब त्यसकै खोजी गर,
तपाईँको करले मात्रै बिहे गरेको हो मैले। जिन्दगी काट्ने त मैले सुन्तैसँग हो। त्यसैले सुन्ताको खोजी नगरेर कसको गर्नु त?
धेरै नाटक नगर। त पनि खुरुक्क ससुराली जा, बुहारी बिहा नै गइरहेछ।
म जाँदैन। उसको मर्जीले गएको, ऊ उसको मर्जीले नै फर्किन्छ।
त्यस्तो भनेर कहाँ हुन्छ? नौली पौली मान्छे एक्लै माइत जाँदाखेरि उसको माइतीको दाजुले के सोच्ला?
जेसुकै सोचुन्, तपाईँलाई त्यस्तो लाग्छ भने तपाईँ आफै जानु न।
मैले राम्रो मुखले भनेको छु, खुरुक्क बुहारीलाई लिएर आइज जा। यदि त लिन जान्नस् भने म त्यो सुनितालाई यो घरबाट निकालिदिन्छु, बुझिस्?
यदि बारम्बार तपाईँले यस्तै धम्की दिइराख्नु भयो भने नि आमा, म सुन्तालाई लिएर यो गाउँ छोडेर सधैँको लागि जान्छु नि।
पहिलो कुरा त यो जुठे जिउँदो रन्जेल तैँले सुनितालाई यो गाउँबाट लिएर जान सक्दैनस्। अनि अर्को कुरा, म कमला हुँ, चाहे भने मैले जे पनि गर्न सक्छु भन्ने कुरा तँलाई राम्रोसँग थाहा छ। त्यसैले चुपचाप ससुराली जा, जसरी हुन्छ बुहारीलाई फकाएर लिएर आइज,
ए मेरो माता, म जान्न भनेपछि जान्न जान्न क्या।
होइन भने सुनितालाई देख्न र भेट्नै गाह्रो होला नि फेरि।
आज तपाईँले गरेको षड्यन्त्रले भोलि तपाईँ आफैलाई गाह्रो पार्नेछ। यति कुरा चाहिँ याद राख्नु होला नि आमा। दिमाग खराब हुन्छ।
यो कमलालाई गाह्रो बनाउने यो संसारमा अहिलेसम्म कसैले जन्म लिएकै छैनन्। तँ त मैले जन्माएको सन्तान होस्, तैँले चाहेर पनि मलाई गाह्रो बनाउन सक्दैनस्।
ए छोरी, तैँले यो नचाहिँदो काम के गरे? हँ, छोड
छोड्नु के बा, म मर्छु के बा, म मर्छु, छोड्दिनँ।
छोड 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 छोड। तँ यो बा हुँदा हुँदै यो सानो बुद्धि नगर, छोड रे।
छोड्नु के बा, उता जानु के, म मर्छु, छोड्नु, छोड्नु भनेको, छोड्नु, छोड्नु, छोड्नु बा,
तँ यस्तो घमण्डी नगर, घमण्डी नगर। छोड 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 छोड। तातो यस्तो बुद्धि गरेको छोड।
छोड्नु के, म मर्छु भनेपछि मर्छु, मर्छु म। तपाईँकै दैलो अगाडि आएर म मरेपछि तपाईँलाई शान्ति हुन्छ।
खालि त यस्तो सानो बुद्धि गरेर तँलाई।
मलाई मर्न दिनु के बा, मलाई मर्न दिनु। अनि तपाईँलाई के के गर्न मन लाग्छ सबै कुरा गर्दै हिँड्नु। म मरेपछि तपाईँलाई ढुक्क हुन्छ, म बाँचेर तपाईँलाई अशान्ति भएको छ।
हेर छोरी, तँ यस्तो नचाहिँदो काम किन गरिस्?
तपाईँलाई फेरि गराइदिन, तपाईँको बाटो खोल्दिन, तपाईँलाई आफ्नो मनमर्जी गरेर हिँड्न दिनलाई गरेँ।
हेर छोरी, तेरो आमा मरेर गइसकेपछि तेरै अनुहार हेरेर मैले जिउने कोसिस गरेको छु। आज तैँले मर्छु भनेर यसरी डोरी लाउँदाखेरि मेरो मन कस्तो भयो होला? मेरो मन पहिला मलाई मार अनि मात्रै तँ मर।
बा, तपाईँ मेरैलाई जिउने, मेरैलाई मर्न सक्ने, मलाई यति धेरै माया गर्नुहुन्छ भने किन मेरो जिन्दगी यति धेरै अप्ठ्यारोमा पारिदिनुहुन्छ के?
छोरी, म तेरो बाउ हो, तँलाई जिन्दगीमा अप्ठ्यारो पार्नको लागि म कहिले पनि सोच्नु सक्दिनँ।
नवीन दाईलाई लगेर त्यसरी झुन्डाउँदा यदि साँच्चीकै केही भइदिएको भए तपाईँ जेलमा अनि म यहाँ एक्लै कसरी जिउँथेँ होला बा, सोच्नु त।
जबसम्म तेरो घरबार राम्रो हुँदैन तबसम्म मलाई कालले पनि छुँदैन। त्यो जेल मेल भनेको त मेरो लागि के पनि होइन।
बा, यो त सबै भन्ने कुरा मात्रै हो के। तपाईँ यति बुझ्ने मान्छे भएर एक नम्बरको घमण्डी मूर्ख मान्छेले गर्ने जस्तो कुरा नगर्नु न। बिनालाई मैले आफू खुसी भएर आफ्नो मर्जीले तपाईँको ज्वाइँसँग बिहे गरिदिएकी हुँ। हामी तिनजना खुसी छौँ, तपाईँ हाम्रो खुसी लुट्ने कोसिस नगरिदिनु न बा।
ल, यदि त साँच्ची नै खुसी छ भने म अब केही गर्दिनँ। त खुसी भएर जिउनु पर्यो, मनैदेखिबाट खुसी हुनु पर्यो। त्यो देखाउटी मात्रै खुसी भएर हुँदैन।
बा, म साँच्चीकै खुसी छु, मनैबाट खुसी छु। अबबाट तपाईँले यस्तो गलत काम गरिदिनु भन भने म साँच्चीकै खुसी हुन्छु।
साँच्चीकै खुसी हो त?
भएर त भनेछु नि बा, मैले तपाईँलाई राम्रोसँग सम्झाएको छु बा। अब यस्तो असर मेरो घर परिवारमा असर पर्ने काम चाहिँ केही नगरिदिनु होला, बुझ्नुभयो नि?
बुझेँ बुझेँ, तैँले जति ढाँटे पनि तेरो अनुहार हेर्दै थाहा पाउँछु म। मनैबाट खुसी छ कि देखाउटी मात्रै भन्ने। तेरो सासूको भाषामा तेरो खुसी फिर्ता गर्छु। अब त केही दिन पर्खी, जुठेको छोरी पो त, कसैले दुःख दिँदैमा म दुखी हुनु कहाँ दिन्छु र म।
मेरो नाति केटोलाई तेल लगाइदिन पर्यो। बुहारी तिमी पनि तेल लाउने होइन?
मलाई त लगाइदिनु पर्दैन आमा,
होइन, म यहाँ पहिला नातिलाई लगाइदिन्छु।
तपाईँलाई
अलिकति यस्तो राम्रो घाम लागिरहेको छ, तिमी त्यहाँ लाउँदै गर, अहिले म लगाइदिन्छु। मेरो नाति केटो कति खुसी भएको हाम्रो परिवार देखिस्। तँलाई मैले अस्ति नै भने होइन? आमामा फेरि हेर न, यो बुट किन लगाइदिएको नि फेरि?
ए फुच्चे, तपाईँले माया गरेर ल्याइदिएको लगाइदिनु पर्यो नि त।
डेनमार्कबाट ल्याइदिएको बुट त हिँड्दाखेरि पो लगाइदिने, यति बालखामै लगाइदिने हो त? तँ पनि अचम्मको छस् भने।
हुन्छ अब बिस्तारै,
अरे ल कति खुसी छौँ अनि, कति खुसी छौँ हामी, कति सुखी परिवार।
छोरो तगडा भइसक्यो नि। आमाको सपना बल्ल पुरा भयो होइन?
किन नआउनु, तँलाई उहिले भनेको त हो नि। अरे यो जुत्ता त विदेशी जुत्ता अहिले लगाइदिने होइन क्या बाबु, यो हिँड्ने बेला लगाइदिने हो नि।
छोडिदिनु न आमा, अनि चिसो पस्छ फेरि।
त तिमी राम्रोसँग लाउ न बिस्तारै, ढाडमा म अहिले लगाइदिन्छु। चिसो कहाँ पस्छ भने तिमीलाई थाहा नै छैन।
पाइतलामा त तेल लाउँदै हुनुहुन्छ, त्यसो के पस्ला।
ल नाति के कति खुसी म। ल यो समात बाबुलाई,
हे मसँग मान्दैन क्या आमा, तपाईँ नै राख्नु।
बुहारीलाई तेल लगाइदिउँला भनेको।
ओ फुच्चे
ल बुहारीले तेल लगाइदे, बुहारी लुगा खोल, चोला तुना खोल, म तेल लगाइदिन्छु तिमीलाई।
लगाइदिउँ न म।
नाति केटोलाई लगाइदिइहालेँ। मेरो नाति कति राम्री पुन्टिए मेरो। अप्ठ्यारो नमान भने। ऊ ल मैले लगाइदिन अप्ठ्यारो लाग्यो होला सासूले। ऊ यहाँ छ त छोरो सुमन, लगाइदे बुहारीलाई तेल लगाइदे। यति राम्रो फ्यामिली, नाति केटो, चिचिली कान्छु तिमीलाई, चिचिली कति राम्रो होइन, आछिकी नेप्टी नेप्टी पोलेको पुन्टे मोलो। तँलाई जहाँका अस्ति नै भने तैँले माने कति राम्रो भयो। यस्तो मिठो यति राम्रो सपना देखिरहे बेला कुन चाहिँले चाहिँ फोन गरेर मर्या होला फेरि। जे होस् सपना भए नि सपनामा एकदम रमाइलो भयो। नाति केटो खेलाएको कति डिस्टर्ब गरे कि होला, कसले चाहिँ फोन गर्यो? ए यो अलक्षिणे यही काहीँ न कि बुहारीले पो गरिछे। हेलो, अँ तैँले फोन गरेको हो? अँ गर्न त मैले अघि नै गरेको थिएँ नि, तैँले उठाइनस्। यहाँ आफू त यसो पल्टिरहेको थिएँ, कति मिठो सपना देखाएको थिएँ। अँ भन्। ए अँ अघि छोरो आयो कि आएन भनेर फोन गरेको थिएँ क्या। ए आयो अहिले? ए ल ल भइहालेछ नि त, म त कता गयो भनेर कस्तो टेन्सन लागेको थियो। ल त्यहीँ गएछ, ठिकै छ त। ल 2-4 दिन त्यहाँ यसो बस्नु मिलेर। अँ पर्दैन पर्दैन, अहिले आउनु हतार गर्नु पर्दैन, म यहीँ ठिक छु। जे होस् त्यहाँ छोरो गयो, अब राम्रोसँग मना छोरा बुढालाई खुसी बना, अनि आफ्नो दाइलाई पनि स्याहार सुसार गर्नु, दाइ बिरामी भनेको। अँ 2-4 दिन त्यहीँ बस। अँ छोरालाई पनि राख, अब उहीँ गएछ आनन्दले बस्नु। अनि दाइ बिरामी भने दाइले पनि मजाले स्याहार्नु, पकाइ तुलाइ गरेर खानिदिनु बिहान बेलुका, हतार गरेर आउनु पर्दैन, यताको सबै म मिलाइहाल्छु नि। अँ बस बस। ए यही हो पाएको बेला। ल मैले अहिले राखेँ। जे होस् गएन कि भन्ठाने डाँका बल्ल गएछ, जान त जे होस् गएछ नि, जे भए नि बुढी सम्झेछ गएछ। नगर नि के गरोस्, कसको पो छोरा आएर मैले भने त त्यसले मान्ने परिगयो नि, मान्न पनि मान्छ।
अलिकति घुर्की लाउँछ बेला बेलामा, ए गर्छ, मान्नु चाहिँ मानेरै छाड्छ। आखिर छोरो कसको हो? मेरो पो हो त, कोमलाको पो छोरो हो त।
आमाले लिन पठाएर आएको हुँ, जाम हिँड घर।
जिन्दगी मैले आमासँग बिताउने होइन, तपाईँसँग बिताउने हो। जुन दिन तपाईँलाई आवश्यकता पर्छ अनि लिन आउनु होला, जान्छु।
तिम्रो आवश्यकता आमालाई मात्रै हो, मलाई कहिल्यै हुँदैन। इच्छा लाग्छ भने हिँड, होइन भने बसिरह।
यदि मेरो आवश्यकता आमालाई मात्रै थियो भने सिन्दुर तपाईँले किन हाल्नुभयो? आमालाई नै सिन्दुर हाल्न दिएको भए हुन्थ्यो नि।
धेरै अनावश्यक कुरा गरेर मेरो समय खेर नफाल। जाने हौ कि होइनौ फिक्स कुरा गर।
मैले जान्न भनेको छु त। यदि तपाईँलाई मसँग बोलेर समय बर्बाद गरेको जस्तो लाग्छ भने जानु न, किन मैले रोके जस्तो मान्नुहुन्छ? अहिले जसरी जानु भएको छ नि त्यसै गरी लिन आउने बनाउन सकिनँ भने मेरो नाम पनि बिना होइन।
के गर्नु, अलि चाँडै जा भन्दाखेरि मानेन। बुहारी लिनलाई ढिला ढिलै गइरहेछ। आज त छोरा बुहारी पनि आउँदैनन् क्यारे। अब एउटी बुहारी भएकीलाई पकाउन दिउँ भने रिस सार उहाँ बाउले नि पागल जस्ती भएकी छे, तालपर यही साग र भातमा बिख हालेर मारिदिएर आनन्द होस् भन्ने खालकी छे। त्यसलाई त पकाउन दिनुहुन्न, आफ्नै कान्छी बुहारी आयो भने चाहिँ दिनु पर्ला, यसलाई त पकाउन दिनुहुन्न। जुठेकी त छोरी, आमामामा कस्तो छ बाउ, बाउ जस्तो त्यसको 4 गुणा छे त्यो छोरी, कहीँ नभए अलक्षिणे। कसको फोन आएछ? हेलो, ए त्यसले त्यस्तो पो भन्यो? त्यो एकछिन पनि बसेन? हे ल ल ल, पिर नगर पिर नगर, त्यसले मलाई थाहा थियो क्या त्यसले त्यस्तो भन्छ भनेर। कस्तो खालको परेछ यो मेरो छोरो त। ल ल ल, पिर नगर, केही छैन, म तिमी रेस्ट गर, तिम्रो दाइले पनि अलिक सन्चो छैन भने हो क्यारे। दाइको नि ख्याल गरिदेऊ, दाइको नि ख्याल गर, दाइलाई यसो हेरविचार गर, पकाइ तुला खानिदेऊ अलि दिन, म 2-4 दिनपछि फेरि त्यसलाई पठाउँछु। हुन्छ हुन्छ, ल ल, टेन्सन नलिऊ, तिमी त मेरो कान्छी बुहारी हो नि त। त्यसले त्यसो भन्दैमा त्यसको पिर नगर, त्यसले जे पनि भन्छ त्यो बौला मोराले। ल ल, यताको पिर नगर तिमी। हेत्तेरी, कस्तो चाहिँ मुरा रहेछ यो। झन् जान बुढीलाई लिएर राम्रोसँग फकाएर लिएर भनेर पठाएको त ससुराली गएर पनि पुरै रिस साएर पो फन्केर हिँडेछ त। कमसेकम एकछिन त बस्नुपर्छ, कान्छी बुढीलाई माया गर्नुपर्छ। काहीँ नभएको त आमाको लागि हो, आमाले लिन पठाएको भनेर पो रिस सारेर हिँडेछ। यसलाई घर त आओस्, मैले जानेको छु यसलाई। झन् उति माथि राम्रोसँग लिएर है कान्छी बुढीलाई, काहीँ नभएको यो सबै त्यो जेठीको परिपाठ हो। यसले जेठीले भक्को नभएको कुरा के केलाई कान फुके, त्यो बेला मेरो कान्छी बुवाले यसले हेला गरे। यो मुरो घोडा त आओस्, मैले जानेको छु। यसलाई त आज भात पनि खान्दिनँ म। यस बेलासम्म आउँदैनन्। हुन त त्यो अलक्षिणी नआए पनि आफ्नो छोरो त आउनु पर्ने नि, त्यो पो ल आफ्नो माइत बसी, मेरो छोरो त आउन पर्ने। यतिखेरसम्म भइसक्यो। अब उही ससुराली बस्या भनौँ भने अघि नै फोन गरेर आइसक्यो भने जस्तो लाग्छ, यतिखेरसम्म पनि आउँदैन। कस्तो टेन्सन दियो भने यसले। हे भगवान्, उफ, म त को आयो? छोरो पो आयो कि क्या? यही दाल पकाइदिउँ कि भने छोरो आयो जस्तो।
आमा, ए आमा, यति छिटै सुतिसके हो कि क्या हो?
हे तेरि पख न पख भने कति हतार गरे।
ढोका खोल्नु न।
खोल्दैछु त, ढोका खोल्दैछु त, कस्तो ढङ्ग गर्छौ यो मोरो। लौ बुहारी, तिमी यति राति किन?
किन अब यो घरमा आउन पनि म रात दिन समय हेरेर आउन पर्ने?
त्यस्तो भन्न खोजे होइन क्या, यति राति किन पो भनेको। अब दाजु बिरामी छ, यसो 2-4 दिन बसेर उतै दाईको स्याहार सुसार गर पो भनेको त।
बस्छु भनेको त हो नि। ज्वाइँ घर आएपछि आमाले नराम्रो सोच्नु होला, जा बहिनी भनेर दाइले जबरजस्ती पठाउनु भयो।
ए फोन लगाइदिए भए त म सम्झाइदिन्थेँ नि।
कसैले सम्झाउनु पर्दैन मेरो दाइलाई। अनि तपाईँको छोरा चाहिँ खोइ त, देख्दिनँ त।
छोरो त घरमै आएको छैन।
घरमा आएको छैन? कहाँ गयो त अनि?
खोइ कहाँ पो गयो? तिमीले त्यहाँबाट मलाई फोन गरिसकेपछि त्यसकै बाटो कुर्दा कुर्दा यहाँ म हैरान भएर भर्खर भित्र छिरेको।
अनि त्यो सुनिता, त्यो पनि घरमा छैन?
त्यो अलक्षिणी छैन।
ए, मलाई माइत जान बाध्य बनाएर उनीहरू दुईटा चाहिँ घुम्न गएका होलान् होइन?
यति राति घुम्न त खै कहाँ गयो होला।
घुम्न नगएको भए कहाँ गए त? कि तिमीले नै सल्लाहमा पठाएकी हौ र?
छोराले मान्थ्यो भने तिमीहरू दुईटालाई घुम्न पठाउँथे, त्यो अलक्षिणीसँग कहाँ पठाउँथे र?
तिम्रो कुरा मान्दैन थियो भने सबै जिम्मा मेरो, म जिम्मा लिन्छु सबै भनेर ऊ बेलामा किन बिहा गरिदिएको थियौ? एक घन्टाभित्रमा मेरो लोग्ने चाहियो, होइन भने पेट्रोल खनेर जिउँदै आगो लगाइदिउला।
होइन, यो त के भयो कि जुठे भन्दा पनि चौबर्की छे जस्ती छे। होइन होइन, बिचरा उसलाई अहिले यस्तो आपत परेर चाहिँ यस्तो गरेको हो नि। अब जसले पनि यस्तो टेन्सन हुँदाखेरि त यस्तो बोलिहाल्छन् नि। यो बोल्नु भनेको त स्वाभाविकै हो। मैले रोजेको बुहारी पो हो त, यस्तो त नगर्ली।
को सुत्दो रहेछ? बहिनी पो रहेछ। बहिनी, ए बहिनी, बहिनी।
हजुर।
राम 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 राम,
बुढा, ओ बुढा,
यो के देख्नु परेको यो?
के हो?
झलमल घाम लागिसक्यो, अब बारीमा आएर सुत्दो रहेछ अझै।
ए
दुनियाँको रमाइलो त देखाउने यो बिहान बिहानै।
के भयो?
के पारो बहिनी तिम्रो? मेरो राजी खुसी बे गरिदिने भनेर मेरो सोझी बहिनी बे गरिदिने, उसको लोग्ने चाहिँ यसरी बाहिर बाहिर लिएर रात बिताउने।
उसको लोग्ने मतलब कसको लोग्ने? तपाईँको बहिनीको? तपाईँको बहिनीको लोग्ने हुनुभन्दा अगाडि म उनको लोग्ने हो। त्यसैले हामी बुढाबुढी चाहे घरभित्र रात काटौँ चाहे बाहिर, त्यो तपाईँको मतलबको विषय होइन।
मसँग मतलब नभए पनि मेरो बहिनीसँग त थियो होला नि। मेरो बहिनी यसरी अलपत्र पार्नु मिल्दैन न।
अलपत्र पारेका छैनौँ दाइ, र पार्ने पनि छैनौँ।
कसरी भन्नुहुन्छ क्या बहिनी अलपत्र पारे छैन भनेर? बिहेको दोस्रो रात उसको श्रीमान लिएर बाहिर बस्दिँदा उसको मन कस्तो होला?
कस्तो बारम्बार उसको श्रीमान उसको श्रीमान भन्नुहुन्छ के दाइ? म यसको पनि श्रीमान हो।
नकराउनु के तपाईँ दाइ, हामीबाट गल्ती भयो, माफ गरिदिनु, अबबाट यस्तो हुन्न। हिँड्नु घर जाऊँ दाइ, एकचोटिलाई गल्ती भयो, हिँड्नु के छिटो, कति बोल्नुहुन्छ तपाईँ खालि।
त्यो जुठेको छोरी त्यो घरमा हुनसम्म मेरो बहिनीको घरबाट टिक्ला जस्तो छैन। त्यसैले त्यसलाई त्यो घरबाट निकाल्नै पर्छ।
बुहारी, सारा संसार खोजी तिनीहरूलाई, कहीँ पनि छैनन् त तिनीहरू।
कहाँ गए त?
खै छोराले त हिजो सुनितीलाई लिएर यो गाउँै छोड्छु भन्थ्यो, छोड कि क्या हो?
यदि उनीहरूलाई यो गाउँै छोडेर जानु थियो भने किन मलाई बिहा गरेको त?
कहीँ गएका छैनौँ हामी। यही गाउँले हाम्रो भेट गरायो, यही गाउँमा हाम्रो माया बस्यो, यही गाउँलाई साँची राखेर हामीले बिहे गर्यौँ। अब बाँकी जिन्दगी पनि यही गाउँमा काट्ने हो।
बुढा, तपाईँ कहाँ जानुभएको थियो रातभरि?
के गरेको छोड,
रातभरि आउनु भएन। म त तपाईँलाई केही भयो कि भनेर तनावमा थिएँ।
किन तनाव लिनु पर्यो कि? उता जाऊ। जबसम्म म सुनिताको साथमा हुन्छु नि मलाई केही हुनेवाला छैन, तिमीहरूले केही चिन्ता लिन पर्दैन मेरो बारेमा।
जाऊ बुहारी, यसको लागि चिया बनाएर लिएर आऊ। जाऊ जाऊ। के ट्वाल्ल परेर हेरेर बसेकी नि? तँलाई चाहिँ मैले के छुट्टै काम अराउन पर्छ? दैलो गरेकी छैन, भगाएर सोधेकी छैनस्। जा गो कोदेर गएर गाग्रो लिएर पानी लिएर आइज। खालि यसलाई जे कुरो पनि भन्न पर्ने भने।
मेरो लागि पनि ल्याइदेऊ है गाग्री, म पनि जान्छु।
के भन्छ त पानी लिन जाने त्यसको पछि पछि?
के भयो त, एक गाग्री आउने ठाउँमा दुई गाग्री आउँछ।
नचाहिने नचाहिने कुरा नगर, त त चुप लाएर बसेर खाने। सहयोग गर्न परे कान्छीलाई गर्ने, यसलाई गर्ने होइन। खुर्क यहाँ तँसँग एउटा कुरा गर्नु छ। खालि अलि बा, तँ चाहिँ के गाग्रो तेर्सो पारेर बसेकी नि?
के कुरा हो के?
खुरुक्क जा तँ एक्लै, जाँदैन मेरो छोरो। जान्ने हुँदैन चाहिँ कति नै माया देखाकी।
जान्छु क्या, रातभरि शीतमा सुतेको गाह्रो भयो होला उसलाई, हामी दुईजना गएर लिएर आउँछौँ।
के मैले सुत भनेको थिइनँ बाहिर? नाटक गर्छौ होइन बाबु? तँलाई आजभोलि के भएको छ भन त? हँ, खालि त्यो अलक्षिणेको मात्रै पछि लाग्छस् त, त्यो अलक्षिणेलाई नै सपोर्ट गर्छस्, जे काम गर्दा त्यो अलक्षिणेलाई मात्रै सहयोग गर्छस् त। तैँले त्यो मैले मन पराएको कान्छी बुवाले चाहिँ किन माया गर्दैनस्? हेर त बिचरा हक गर्न आउँदाखेरि तैँले किन त्यसरी धकेलेको? तैँले कमसेकम यति माया त देखाउन सक्छस् नि। खालि त्यही अलक्षिणेको पछि लागेछस् पछि लागेछस्। अरू जे जति गरे नि गर, तर कान्छी बुवालाई माया गर।
आमा, तपाईँलाई सुनितालाई बुहारी भन्न मन लाग्दैन भने नाम लिएर बोलाए पनि हुन्छ, अलक्षिणी सलक्षिणी भन्न चाहिँ पर्दैन। अनि अर्को कुरा, बिनाले जब सौतामाथि आउने आँट गर्न सक्छिन् भने उनले सौताको सपोर्ट गरेको, सौतालाई चाहिँ माया गरेको सबै कुरा सहन सक्ने क्षमता राख्नुपर्छ। नराम्रो लाग्यो भनेर सुख पाइँदैन, बुझ्नुभयो?
ए पहिला बाबुलाई देऊ न। समा
आमालाई नै देऊ पहिला,
समा न समा।
समाउँदैन। म पहिला पानी लिएर आउँछु, अनि
के भन्छ यो?
त्यसपछि खाम्ला चिया सिया
त बाउलाई सिक्या
खाएर बस्नु क्या तपाईँ चिया।
के गरे कि बुहारी? यसरी रिसाएर हुन्छ? रिसायो भने त रिसले आफूले आफूलाई खान्छ। तिमीले त कसरी हुन्छ मायाले सबैको मन जित्नुपर्छ, बुझ्यौ?
मैले गरेको माया भन्दा त्यो सुन्तेले गरेको घृणा नै तपाईँको छोरालाई राम्रो लाग्छ त। मैले के गरौँ? न मेरो कुरा सुन्नुहुन्छ, न त मलाई बुझ्नुहुन्छ, न मेरो नजिक पर्नुहुन्छ, अनि मैले कसरी मायाले मन जित्ने?
यसरी चित्त नदुखाउ न बुहारी, यसरी चित्त दुखाएर रिस देखाएर हुन्छ र? बल्ल त भित्रेकी छेउ, यति थोरै समयमा यति छिटै अर्काको मन जित्न त अलिक गाह्रै हुन्छ क्या। त्यही भएर धैर्य गर न, अब बिस्तारै बिस्तारै जितिहाल्छौ नि तिमीले। अनि त्यही अरे भर्खर त आएकी छेउ, मान्छेको मन जित्न गाह्रो हुन्छ।
कति धैर्य गर्ने हो र?
मेरो छोरो यस्तो कमलो मनको छ, तिमीले बिस्तारै थाहा पाउँछौ, त्यही भएर पिर नगर। के गर्नु, सोझी असल बुहारी भनेर भित्रियाको भाँडा थर्ड आएको देखेर त यो पनि त्यो अलक्षिणे भन्दा कम कि छैन जस्तो लाग्यो मलाई। अब के गर्नु, जे जस्तो भए नि आफूले मन पराएर ल्याएको बुहारी सनै पर्यो। अब भाँडा ठटाएर मात्रै के गर्नु, कतै न कतै त्यसको मन नै कमलै होला। म बिस्तारै सम्झाउँछु त्यसलाई, त्यो अलक्षिणे जस्तो चाहिँ हुन दिन्न म। काहीँ नभए कि त्यो अलक्षिणे त्यसकै हावा पो लाग्यो हो कि कतै।
बा यहाँ के गरेर बस्नु भएको छ? बा मैले झन् तपाईँलाई चुरोट नखानु भनेको होइन, किन भनेको मान्नुहुन्न के? बारम्बार चुरोट खानु भएको छ, चुरोट खानु भएको छ, बुझ्नुहुन्न एकचोटि भनेर?
छोरी, अब मैले बिखै खाए पनि फरक नपर्ने भएको छ।
यस्तो नचाहिँदो कुरा नगर्नु है बा।
छोरी, तेरो जिन्दगी मैले सोचे जस्तो गर्न सकिनँ। अब छोरी तैँले मलाई माफ गरिदेऊ है।
त्यस्तो नभन्नु के बा, मेरो जिन्दगी तपाईँले सोचे भन्दा पनि धेरै राम्रो छ।
मैले जतिपल्ट जताबाट हेरे पनि म राम्रो देख्दिनँ। तैँले मेरो मन राख्नलाई तैँले किन झुट्टो बोल्छस्?
बा, अरूले कस्तोलाई राम्रो कस्तोलाई नराम्रो भन्छन् त्यो मलाई थाहा छैन, तर मलाई चाहिँ सुमनको साथमा सँगै जिउन सँगै मर्न पाएँ भने त्योभन्दा राम्रो जीवन अरू कुनै पनि हुन्न बा।
म मर्नुभन्दा अगाडि तेरो कोखबाट एउटा सन्तान जन्मेको हेर्न चाहन्छु र तिमीहरूको जीवनमा आएको आइमाईलाई हटाउनु पाए म ढुक्कले मर्छु।
असम्भव कुराको सपना देख्न छोडिदिनु बा। हाम्रो जीवनमा आएकी त्यो आइमै पनि तपाईँको छोरी जस्तै हो। जति सक्दो छिटो उसलाई छोरी ठान्नुहुन्छ तपाईँलाई उति छिटो राम्रो हुन्छ। घरमा दैलो पोतो भकारो केही गरे होइन, ढिला हुन्छ, म गएँ।
ल ल छोरी, राम्रोसँग जाऊ, गाग्री छोडिदेऊ के, अहिले म खाना खाना आउँदा लिएर आउँला।
पर्दैन बा, यहाँ अघि लडेर कुच्या छ, अहिले आमाले तपाईँले हो भनेर तपाईँसँग रिसिन्छन् फेरि।
फेरि छोरीले गाग्री बोकेर गएँ, गाना चल्ने हो कि?
चल्दैन बा, यति गाउरी बोक्दा के गाना चल्ने हो र? भात खान उतै आउनु है।
ल ल आउँछु ल। जबसम्म तँलाई त्यो घरबाट निक्लिँदैन तबसम्म तँलाई सुख र शान्ति हुँदैन। त्यसैले अब तँलाई र ज्वाइँलाई त्यो घरबाट निकाल्छु। केही दिन छोरी तँ त्यो घरमा दुःख गर, त्यसपछि तैँले सुखको मेला आउँछ। त्यहाँ जुठेको बाच्चा भयो।
हेर्नु बाबु, तपाईँको बहिनीको चिन्ता तपाईँले भन्दा बढी मलाई छ नि, तपाईँले केही टेन्सन लिनु पर्दैन।
उसो भए साँच्ची नै चिन्ता छ भने तपाईँको छोरालाई सम्झाउनु न।
मैले सम्झाउनु होला त बाबु, तपाईँले भन्दा बढी हतार मेरा छोरा बुहारी मिलेको हेर्न मलाई छ नि। जे कुरोको नि समय हुन्छ, समयलाई पर्खिन सक्नुपर्छ।
तपाईँले जति समय कुर्नु न, त्यो जुठे नमरिन्जेलसम्म मिल्नु दिँदैन।
त्यो जुठेलाई साइड लाउने तरिका मैले सोचिसकेँ।
कस्तो तरिका?
जुठे अहिले एक्लै छ, त्यसलाई दुःख सुखमा साथ दिने त्यो एउटा छोरी छ, त्यही भएर छोरी छोरी भन्छ। उसको जीवनमा दुःख सुखमा साथ दिने मान्छे भयो भने त ऊ पनि त त्यतातिर व्यस्त हुन्थ्यो। त्यसपछि त्यो छोरीले के गरी कसो गरी भनेर छोरीको जीवनमा चासै लिन्थेन नि।
जुठेको दुःख सुख बुझ्ने मान्छे कहाँ पाइन्छ र खै?
तिमीले चिन्ता लिनु पर्दैन, जसरी भए पनि म मिलाउँछु, तिमीले टेन्सन नलिऊ।
हुन्छ।
ल ढुक्क भएर बस।
यो मस्यौरा पनि सबै किरै किरा लागेको रहेछ।
सुन्ता,
खै के पकाइदिने हो कुन तरकारी?
सुन्ता,
किन चिच्याउनु भएको हो? के भयो र चिच्याउँदै आउनु भएको छ?
सुन्ता खै, सुन्ता कहाँ गइन् र सुन्ता? सुन्ता घर आएकी छैनन् र?
आए कि छैन? कति सुनिता सुनिता गर्नुहुन्छ, कहिलेकाहीँ त मलाई नि बोलाउनु न, मेरो नि खोजी गर्नु।
तिमीसँग मेरो केही कामै हुन्न त, अनि मैले किन खोजी गर्नु?
ए त्यो सुनिता नि तपाईँको स्वास्नी नै हो, म पनि तपाईँको स्वास्नी, अनि उसँग चाहिँ काम हुने, मसँग चाहिँ किन नहुने?
सुन्ता र तिमीमा आकाश जमिनको फरक छ। सुन्तासँग तिमीले आफूलाई दाँज्ने कोसिस नगर। सुन्ता पानी लिएर आइन् कि नै त्यसको जवाफ देऊ क्या?
आए कि छैन? आकी भए तपाईँले देखिहाल्नुहुन्थ्यो नि। ऊ चाहिँ भने तपाईँलाई वास्ता मतलबै गर्दिनँ, तपाईँ चाहिँ भने फुलमा मौरी घुमे चाहिँ घुमिरहनु।
सायद तिमीलाई जीवनसाथीको अर्थ थाहा छैन, त्यसैले यस्तो बोल्दैछौ। मसँग त जिन्दगी जाला नजाला, तर तिमी जोसँग जिन्दगी बिताउँछौ नि त्योसँग यसरी सुरुवातमै झुट बोल्यौ भने सायद उसको कहिल्यै पनि असल श्रीमती बन्न सक्दैनौ तिमी।
झुट? के झुट बोलेर मैले?
सुन्ताले पानी लिन गएको गाग्री यहीँ छ, यसको मतलब सुन्ता आइसकेछिन्। कति सजिलै थाहा छैन भन्ने आँखा अगाडि गाग्री देख्दा देख्दै क्या सजिलो छ है झुट बोल्न पनि।
आकी थिए अघि नै गोठतिर गएको छे,
हो, यसै गरी अघि नै भनिदिएको भए के जान्थ्यो तिम्रो?
यहाँ पो छैन भनेको हो त।
आएकै छैनन्, मैले देखिनँ भने होइन? दिमाग खराब।
आएकै छैन भइकै भनेको हो, तैँले बुझ्नु पर्दैन।
लगेर अब तिनीहरूलाई पकाएर खानिदिन्छु मैले।